समाचार।
खरसाङमा आजदेखि सुरु भयो दुई दिवसीय ब्याडमिन्टन प्रतियोगिता। खरसाङ ब्याडमिन्टन एसोसिएसनको कुशल नेतृत्वमा यहाँको ब्याडमिन्टन हलमा सम्पन्न भइरहेको यस दुई दिवसीय ब्याडमिन्टन प्रतियोगितामा जीटीए क्षेत्रभरिका खेलाडीहरूले भाग लिइरहेका छन्। आज यस प्रतियोगिताको प्रथम दिन। प्रतियोगिताको आरम्भमा प्रमुख अतिथि चिम्नी देउराली 28 नम्बर समष्टि सभासद श्याम शेर्पाको बाहुलीबाट दीप प्रज्वलन गरी विधिवत उद्घाटन गरियो। अन्य उपस्थित आमन्त्रित अतिथिहरूमा खरसाङ महकुमा खेलकुद संघका सभापति मोहन यन्जन, सचिव निर्मल गुरुङ, खरसाङ ट्राफिक ओसी वीरेन्द्र छेत्रीको विशेष उपस्थिति रहेको थियो। सभासद श्याम शेर्पाले यस प्रकारको प्रतियोगिता निरन्तर आयोजना गर्नुपर्ने भन्दै यसले युवाहरूलाई नशालु पदार्थ सेवनदेखि टाढा राख्नमा मद्दत गर्ने भनी बताए। यस दुई दिवसीय प्रतियोगिताबारे खरसाङ ब्याडमिन्टन एसोसिएसनका प्रेसिडेन्ट पेमेन्द्र गुरुङले विस्तृत रूपमा जानकारी दिएका छन्।
नमस्कार। र आज खरसाङ ब्याडमिन्टन एसोसिएसनद्वारा यो भेटरेन टुर्नामेन्ट आयोजना गरेको रहेछ र प्रथम त हामी आयोजक समितिलाई एकदमै आभार प्रकट गर्छौँ, धन्यवाद दिन्छौँ, किनभने वर्तमानमा युवाहरूलाई सठिक मार्गमा दौडाउन एकदमै आवश्यकता छ र यस्तो स्पोर्ट्सहरूको आयोजना भइरहनुपर्छ, किनभने धेरैजना युवाहरू नसालु पदार्थको कुलततिर पनि लागेको छ र उहाँले जुन चाहिँ आयोजना गरेको छ यस्तो आयोजनामा सबैले सहभागिता जनाउनु पर्छ भन्ने मेरो विचार छ र आउँदो दिनमा पनि उहाँहरूले यस्तै कार्यक्रमहरू गरे, स्पोर्ट्सहरूको केही आयोजना गरे, ब्याडमिन्टनहरू आयोजना गर्ने भने हामी जिटिएको तर्फ पनि उहाँहरूलाई केही सहयोग गर्नेछौँ र अन्तमा एकपल्ट फेरि आयोजक टोलीलाई एकदमै धन्यवाद दिन चाहन्छु।
नमस्कार है, हामी खरसाङ ब्याडमिन्टन एसोसिएसनद्वारा आयोजित आजको यस ओपन ब्याडमिन्टन भेटरेन टुर्नामेन्टमा विशेष उपस्थिति रहेको थियो। हाम्रो 90वटा टिमहरू आएको छ है। र यसमा यो एसोसिएसन हाम्रो दार्जिलिङ गोर्खा ब्याडमिन्टन एसोसियसन को एफिलिएटेड हो है। अनि उहाँहरूको ब्यानरमा अनि जीटीए स्पोर्ट्स काउन्सिलको हामीले संयुक्त रूपमा यो आजको टुर्नामेन्ट गरियो हो। र यसमा विशेष हामीलाई यो टुर्नामेन्ट धेरै झन्डै 3 वर्ष जस्तो भइसकेको थियो, हामीले खेलाउनु नसकेको है। यो कतिपय कारणहरू भन्छ। अनि हालै मात्र हामीले यो खरसाङ ब्याडमिन्टन एसोसिएसनले यो म्याट हालेको छ है। अनि यो म्याट हाल्नुमा पनि हामीलाई हाम्रो जीटीए चिफ श्रीमान अनित थापाज्यूले ठुलो सहयोगले आज यो हामी सक्षम भयौँ। र यसैको सिलसिलामा, यसैको खुसीमा भनौँ, हामीले अब झट्टै टुर्नामेन्ट राख्नुपर्छ भन्ने हामीले यो सोचेर चाहिँ आजको यो टुर्नामेन्ट राखियो। र हाम्रो यो ब्याडमिन्टन एसोसिएसनले धेरैपल्ट यसरी हामीले यो टुर्नामेन्टहरू, ओपन टुर्नामेन्टहरू राखेको, यो अगाडिको दिनहरूमा पनि राखेको थियौँ। र यहाँबाट हामीले हरेक वर्ष मसिनो नानीहरूलाई एकाडेमी जस्तै अब विन्टर कोचिङ क्याम्पहरू राखेर हामीले प्रशिक्षकहरू ल्याएर, कोचहरू ल्याएर हामीले प्रशिक्षण दिने गर्छौँ है। र हरेक सालै हाम्रो नयाँ नयाँ स्टुडेन्टहरूले हामीले पाउने गरेको छ। र अब यो भेटरेनको लगत्तै पछि हामी फेरि इन्टर स्कुल टुर्नामेन्ट हामीले राख्ने तय गरेको छौँ। र आज जति पनि यो हाम्रो पार्टिसिपेन्ट्सहरू आउनु भएको छ टाढा टाढाबाट है, र यसमा हामी एकदमै आभार व्यक्त गर्छौँ खरसाङ ब्याडमिन्टन एसोसिएसनको तर्फबाट। विशेष आजको यो टुर्नामेन्टमा विशेष हामीले 90वटा टिम पाएको छौँ है। 90वटा टिम आएको छ, जस्तै सिलगढी भयो, सिक्किम भयो, मिरिक, दार्जिलिङ, घुमजोर मङ्गला, यस्तै प्रकारले हाम्रो गोराबारी, खरसाङ, गिद्धे पहाड ब्याडमिन्टन एसोसिएसन, खरसाङ ब्याडमिन्टन एसोसियसन सिलगढी, तराई अनि यसरी हामीले 90वटा टिम हामीले आज पाएको छौँ है। विशेष आजको यो टुर्नामेन्टमा हामीले अतिथिको रूपमा, मुख्य अतिथिको रूपमा हाम्रो श्याम शेर्पाज्यू है, जो जिटिए सभासद हुनुहुन्छ अनि एक्जिक्युटिभ सभासदहरू हुनुहुन्छ है। अनि उहाँ सँगसँगै हामीले खरसाङ खेलकुद एसोसिएसन, हाम्रो प्रेसिडेन्ट खरसाङ स्पोर्ट्स खेलकुद एसोसिएसन को हामीले प्रेसिडेन्ट सेक्रेटरी मोहनज्यू अनि निर्मल गुरुङज्यू उहाँलाई पनि हामीले निमन्त्रणा दिएको थियौँ। अनि सँगसँगै ट्राफिक ओसी हाम्रो वीरेनज्यूलाई पनि हामीले उहाँको पनि उपस्थिति पायौँ र हामीले यस्तै प्रकारले भोलिको दिनमा पनि हामीले अनि आज नुरी शेर्पाज्यू हुनुहुन्थ्यो अनि नवराज निरौलाज्यू जो स्पोर्ट्स काउन्सिलबाट उहाँ सभासद हुनुहुन्छ है, र उहाँ पनि आज उहाँलाई पनि निम्तो थियो र उहाँ कतिपय कारणवश उहाँ आउनु सक्नु भएन र भोलि फाइनलमा सायद बेलुका आउनुहुन्छ होला अनि फाइनल भोलि हुनेछ र यही जानकारी दिन चाहे।
एनके समाचार।